2 पैसा 3 पैसामा घर बनिरहेछ, त्यही पनि यो बालेनको पहेँलो डोजरदेखि यहाँ त्यसरी तर्सिन्छ मान्छे क्या, मेरो घर पनि ठुङ्गाउने क्या हो, यो भएको यत्रो छ, यो गर्ने हो क्या हो भन्ने पनि हुन्छ। तर बालेनको डोजर चाहिँ जहाँनिर राज्यको सम्पत्ति कब्जा गरेर बसेको थियो त्यो ठाउँमा मात्रै आज बालेनको डोजर चाहिँ एकदम हिट भएर बसेको छ। म्याक्सिमम् सुन व्यवसायहरूको पसल छ। एक तोला सुनको तपाईँको लाख रुपियाँबाट माथि पर्छ भने कमसेकम 2-3 तोला किन्नु पर्दाखेरि त 2-3 लाख हुन्छ होइन। अब सबैजनाले अब एप चलाउनु नजाने जान्ने पनि हुन्छ, कोही ब्यागमा पैसा बोकेर आउनु भएको छ, कोही प्यान्टमा गोजीमा पैसा बोकेर आउनुहुन्छ। त्यो पैसालाई कसरी सुरक्षित दिने 20 चोटि छान्दै हिँड्नुपर्ने अवस्था छ। यो फुटपाथ यति बढ्दाखेरि त यहाँ मजाले चाहिँ मान्छेहरू आनन्दसँग हिँड्नु पाउने भयो क्या, अब आफ्नै सुरक्षित पनि हुने भयो क्या। र बालेनलाई सधैँभरि काँधमा बोकेर पनि नहिँड्नुहोस्, बालेनलाई कहिलेकाहीँ भुइँमा पनि राखिदिनुहोस्, भुइँको पनि आवाज गरोस् बालेनले। यहाँ काँधमा राख्दाखेरि भुइँको मान्छेलाई पनि त बिर्सिन्छ कि बालेनले कहिलेकाहीँ चाहिँ साँच्चीकै गलत कुराहरू पनि आएको हुन्छ कि, त्यो गलतलाई पनि सही, सहीलाई पनि गलत। अनि यतापट्टि सातो बाटोको पुल खिचेर आएम विथ बालेन, अनि त्यसपछि यतापट्टि तपाईँको चाहिँ झम्सी खेलको बगैँचा देखाएर आएम विथ बालेन, त्यो गलत हो कि होइन?
दर्शकवृन्द, काठमाडौँको मुटु यो न्यु रोड, जहाँ अहिले धमाधम फुटपाथ विस्तारको काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेतृत्वमा यो काम भइरहेको छ। र अहिले हामी यो उभिएको ठाउँ, अहिले हामी हिँडिरहेको ठाउँ भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 24 हो। यो 24मा चाहिँ पहिले पनि फुटपाथ विस्तारको लागि कुनै पनि त्यस्तो अवरोध भएको थिएन, तर पनि यहाँ सडक विभागले हस्तक्षेप गरेर यो ठाउँमा चाहिँ फुटपाथ विस्तार गर्दै गर्दा सडक खनेको ठाउँ चाहिँ पिच गरिदिएको थियो, ढलान गरिदिएको थियो। धेरै मानिसहरूको यो चासो छ, त्यसकारण पनि धेरै मानिसहरू ए काम कस्तो भइरहेको छ, कति भइरहेको छ भनेर उहाँहरूले हेरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नजिकै फुटपाथ निर्माण कार्य हुँदैछ, काठमाडौँ महानगरपालिका भनेर लेखिएको यो बोर्ड तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अहिले हामीले देखिरहेका छौँ व्यवसायी अजय श्रेष्ठ दाइ नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
यहाँ धमाधम फुटपाथ विस्तार हुँदैछ, तपाईँ पनि यतैको भनौँ न, तपाईँको पनि यहीँ पसल गर्ने व्यवसाय गर्ने मान्छे होइन, के छ यो काम कस्तो भइरहेछ?
स्वागत योग्य। आज बिहान लगभग 7 बजीदेखि फोन पनि बज्दैछ, मिडिया साथीहरूले फोन गर्नु भएको छ मलाई होइन, ल यस्तो यस्तो भएको छ भनेर। मलाई त सपनामा पनि सपना हो कि विपना हो जस्तो लागिरहेछ होइन। साँच्चीकै अदालतको न्याय यो देशमा मरेको छैन। अब हामीसँग चाहिँ एक खालको छुट्टै खालको ऊर्जा आइसकेको छ। साँच्चीकै यो देशको नेताहरूले हामीलाई यो 34-35 वर्षसम्म अन्धकारमा राखिसकेका रहेछ होइन। र साँच्चीकै यो वास्तवमा भन्ने हो भने यहाँनिर चाहिँ यो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर आज बालेन शाह नहुन्थ्यो र यहाँ थर्ड पार्टी कोही हुन्थ्यो भने यो मुद्दा पार्टीकै हिसाबले जान्थ्यो होला मेरो विचारले, त्यतातिर चाहिँ यो फैसला आउँथ्यो होला मलाई लाग्छ होइन। र आज एउटा निडरको पछाडि सबै राम्रो मान्छेहरू लागिसकेका छ र साँच्चीकै हाम्रो न्यायाधीश सम्मान्य न्यायाधीशहरू पनि साँच्चीकै मान्छे नै हो नि होइन, उहाँहरू पनि मान्छे नै हो। तर के चिज चाहिँ गलत के चिज चाहिँ सही भन्ने हिसाबले चाहिँ आज यो चिजलाई छर्लङ्ग हिसाबले यहाँको सम्मान्य अदालतबाट यो फैसला आउँदाखेरि हाम्रो घरमा अभिभावक रहेछ, हाम्रो बुवा मुवा रहेछ भन्ने हामीलाई एउटा आश लागेर अब थप ऊर्जा हामीलाई आएको छ। यो कुरामा म असाध्यै खुसी छु। सबैको चाहना भनेको एउटै हो, काठमाडौँ महानगरपालिकाको मेयरज्यू बालेन शाह, उहाँको टिमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। फुटबलको टिममा 11जना हुन्छ, 11जनामा एउटा चाहिँ मेस्सीले गोल हान्छ भने यहाँ चर्चा चाहिँ विश्वभरि मेस्सीको मात्रै हुन्छ, तर त्यो 10जनाको पनि त्यत्तिकै मेहनत परेको हुन्छ त्यहाँ, तर नाम आइदिँदैन। यो संसारै यस्तै हो होइन। र अवरात खट्नुहुने हाम्रो महानगरपालिकाको सेनाहरू हुनुहुन्छ, सेना भनौँ कि के भनौँ उहाँहरूलाई चाहिँ नगरपालिका पुलिसहरू होइन। र उहाँदेखि उहाँसम्म फिल्डमा भिड्नेहरू उहाँै हुनुहुन्छ होइन। ढुङ्गा खानु परे पनि, रड खानु परे पनि, जनताको सबै खानु पर्ने उहाँहरू हुनुहुन्छ। र उहाँहरूलाई पनि म एकदमै एक मेरो तर्फबाट सम्मानजनक नमस्कार भन्न चाहन्छु उहाँहरूको टिमलाई नै।
भनेपछि यहाँ फुटपाथ बन्दैछ भन्दा तपाईँमा पनि एकदम ठुलो ऊर्जा सञ्चार भयो।
मलाई हुनुपर्ने एउटा आवश्यक पनि छ, जरुरी पनि छ। किनभनेदेखि म चाहिँ 22-25 वर्षदेखि यही क्षेत्रमा बसेर व्यापार गरिराखेको छु र बाहिर गएर बोल्नु र यहाँ बोल्नुमा अलिकति मलाई फरक छ, किनभने यो आफ्नै आँगन परेको छ। त्यसले गर्दा यहाँको व्यवसायले गर्दाखेरि म आज जिउने एउटा बाटो पनि मेरो तय भएको छ। त्यसले गर्दाखेरि यो ठाउँलाई त म एकदमै म हरदम कामै नपरे पनि दिनमा 4-5 चोटि हिँड्नुपर्ने ठाउँ हो नि त यो मेरो होइन। त्यसले गर्दा यो ठाउँमा यो बन्दाखेरि त अब म धेरै खुसी छु होइन। र जुन ठाउँमा तपाईँको क्यामेरा त्यहाँ घुमाउँदाखेरि देख्नु भएको छ, यो अहिले खालि पिक टाइम होइन, यो चाहिँ तपाईँको ठिक्क टाइम हो। यो 4-5 बजीतिर असाध्यै पिक टाइम हुन्छ यो होइन, यो धेरै भिड नहुने टाइम हो।
धेरै भिड नहुने टाइम हो।
र 4-5 बजीतिर चाहिँ यहाँ साँच्चीकै 3-4 जना मान्छे हिँड्दाखेरि पनि एकअर्कामा ठोकिने ठाउँ हो यो।
हजुर हजुर
र यो ठोकिँदाखेरि यहाँ महिला दिदीबहिनीहरू त्यतिकै हुन्छ। फेरि अलिकति क्रिटिकल ठाउँ हो यो, अलिक सेन्सिटिभ ठाउँ हो, किनभने यहाँ म्याक्सिमम् सुन व्यवसायहरूको पसल छ।
हजुर हजुर हजुर
एक तोला सुनको तपाईँको लाख रुपियाँबाट माथि पर्छ भने कमसेकम 2-3 तोला किन्नु पर्दाखेरि त 2-3 लाख हुन्छ होइन।
हजुर
अब सबैजनाले अब एप्स चलाउनु नजाने जान्ने पनि हुन्छ, कोही ब्यागमा पैसा बोकेर आउनु भएको छ, कोही प्यान्टमा गोजीमा पैसा बोकेर आउनुहुन्छ।
हजुर हजुर
त्यो पैसालाई कसरी सुरक्षित दिने 20 चोटि छान्दै हिँड्नुपर्ने अवस्था छ।
हजुर। चोर देलान् कि भन्ने डर।
र चोर देला भन्ने अब पाकेट माराहरू पनि अब यही ठाउँलाई चाहिँ टार्गेट बनाएर आएको हुन्छ।
हजुर हजुर हजुर
यो ठाउँमा चाहिँ सजिलो छ, यहाँ भिडभाडमा चाहिँ टाकटुक पार्न सजिलो हुन्छ भनेर उनीहरूको जमात पनि यहीँ रेडी भएर बसेको हुन्छ भने यो बिगबिगी यस्तो ठाउँ भएर बसेको ठाउँमा अब साँच्चीकै यो फुटपाथ यति बढ्दाखेरि त यहाँ मजाले चाहिँ मान्छेहरू आनन्दसँग हिँड्नु पाउने भयो क्या, अब आफ्नै सुरक्षित पनि हुने भयो क्या।
हजुर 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 हजुर।
त्यसले गर्दा बिजनेसलाई पनि धेरै कुराहरूले भोलि प्लस पोइन्ट पनि हुन्छ, सबै कुराले हुँदै जाने कुरा हो यो।
त्यही त, यसरी यहाँनिर फुटपाथ बनिसकेपछि त पछि बाइकहरू राख्न पाइँदैन, पार्किङ गर्न पाइँदैन, त्यो हुँदा व्यापार घट्ला भन्ने छ नि। तपाईँ चाहिँ के भन्नुहुन्छ त एउटा व्यवसायिकको हिसाबले?
होइन, यस्तो कुरा छ, किन पार्किङको विषयमा राख्नु पाउँदैन, पार्किङ बिच रोडमा पनि राख्नु नपाउने यो संसारभरिको नियम।
हजुर
त्यो चिजलाई गर्दाखेरि आज तपाईँको लाखौँमा विपक्षी भएर एक्लै उभिने युवा त यही हो नि त।
हजुर हजुर
आज 6 महिना अगाडिदेखि नै उहाँको काम स्वागत यो कि एकदम राम्रो छ भन्दाखेरि त्यहाँनिर मै एकजना मात्रै हो कि अरू कोही पनि थिएन नि त।
हजुर
भोलि मेरो जीव ज्यानलाई सुरक्षा हुने गरी पनि बाँकी थिएन त्यो बेलामा।
हजुर
आज 6 महिनादेखि त म युवा त हिँडिराखेको छु नि, त्यो रिस्क लिने म अजय श्रेष्ठ नै हो क्या। तर कस्तो हो भने पार्किङ हटायो, यसको अप्सन के त? पार्किङ हटाइसकेपछि अब यो बजार के त? हिजो पार्किङ हटाउनुभन्दा अगाडि चाहिँ 90% बिजनेस थियो, तर पार्किङ हटाइसकेपछि झरेर 30 भयो।
हजुर
अब यो 30मा राखेर बजारलाई विस्थापितै गराउने कि स्थापित गराउने भन्ने कुरामा त अलमल भएर 5-6 महिना त म पनि के गर्ने भनेर भयो। तपाईँकै मिडियामा मैले बोलेकै हो होइन। र त्यही भएर अब हामीलाई सधैँभरि भेन्टिलेटरमा राख्ने कि भेन्टिलेटर झिकेर जनरल वार्डमा राख्ने त होइन भन्ने कुरा त मेरो प्रश्न फेरि 2-3 चोटि आयो नि त।
हजुर
आइसकेपछि अब काम त यो यसरी नै सुरु भएर रहेछ। अब फेरि मलाई पनि के भयो भने तपाईँको त्यो भेन्टिलेटर झिकेको जस्तो आवाज भइरहेको छ। अब साँच्चीकै 30बाट 70, 70बाट 100 यो बिजनेसको चाहिँ खाका पुग्छ है भन्ने कुरा लागेको छ। 24 र 22को आँगन एउटै हो क्या, भनेपछि एउटाको आँगन बन्द एउटाको आँगन नबन्ने भन्ने कुरा पनि हुँदैन।
हजुर हजुर हजुर
यो तपाईँको जिल्ला जिल्लाले जोडिएको होइन, यो वडा भनेको एउटै आँगनमा पर्छ क्या। त्यही भएर भोलि यहाँ चाहिँ हुँदै गर्ने अनि 22मा चाहिँ नहुने भनिसकेपछि यसमा अलिकति तपाईँको हामीलाई पनि चिसो लाग्न सक्छ।
हजुर
अब कस्तो खाका बोकेर त्यहाँ आउने हो, फेरि यहाँको विवाद होइन, फेरि हाम्रो महानगरपालिकासँग चाहिँ वडा 22को चिनीगाजी महर्जनसँग चाहिँ विवाद हो बेसी, कुरा बुझ्नुभयो नि।
हजुर हजुर हजुर।
आज देशभरि फेरि 22 र 23सँग विवाद हुँदाखेरि यहाँ बनाउने मेरोमा चाहिँ नबनाउने भनेको छ, फेरि यहाँ बनाउनु खोज्दाखेरि ए त्यहाँको मात्रै बनाउने मेरो चाहिँ नबनाउने, यो गर्ने मान्छेलाई केही पनि हुँदैन नि।
22 र 23सँग विवाद हो बढी भन्नु। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि 22मा चाहिँ फेरि यति ठुलो ट्रान्जेक्सन छ, देशभरिको ठुलो बिजनेस भनेको 22मा हुन्छ क्या। तपाईँको न्यु रोड त्यहीँ छ नि त होइन।
हजुर
तपाईँको चाहिँ तपाईँको यता खिचा पोखरीको यता साँझदेखि धेरै राज्यलाई कर तिर्ने ठुल्ठुलो व्यवसाय चाहिँ 22मा आएर बसेको छ। हेर्नुहोस् है, त्यो 22मा हुनैपर्छ फेरि, ठिक।
हजुर
अब त्यहाँ हुँदाखेरि झगडा त्यहाँनिर सुरु छ क्या।
हजुर।
अब त्यसलाई कसरी मिलाउनु छ फेरि त्यहाँ यस्तो छ।
त्यहाँ कतिको सजिलो होला, के छ तपाईँको?
अब म आफैले गर्दाखेरि म 22मा अलिक प्रत्यक्ष भेटघाट मेरो बढी भइराखेको हुन्छु, त्यही भएको भएर म अलिक बढी नजिक चाहिँ 22सँगै हुन्छु।
हजुर, तपाईँको पसल बजार भएको ठाउँ पनि त्यही हो होइन?
आज बेलुका बिहान पनि 22सँगै कुरा गरेको हुन्छु होइन।
हजुर हजुर
यो माने राख्दैन कि फेरि चिनीकाजी दाईको अलिकति सपोर्ट लिएर कुरा गर्दा चिनीकाजीको चिनी कति भेट्यो भन्ला, फेरि अलिकति यता कुरा गर्दा यो केटा पहिला एमालेमा थियो, फेरि एमालेकोतिर पो सरकार आउनु लाग्छ, फेरि यो यतातिर ढल्केछ।
हजुर
यस्तो खालको त्यो नभन्ने मान्छेहरू तपाईँको फेरि कम भेटिँदैन क्या, धेरै मान्छेहरू भेटिन्छ, सबैलाई एन्सर दिएर पनि साथ दिन्छ होइन।
हजुर
डेटमा 22 बन्दाखेरि चाहिँ अलिक कोर्डिनेसन एउटा चाहिन्छ जस्तो मलाई लाग्छ, कोर्डिनेसन चाहिन्छ जस्तो लाग्छ। किनभने अब यसले पनि एउटा उदाहरण दिएको छ नि त, किनभने यहाँको मान्छेलाई पनि एउटा चाहिँ डर के थियो छ नि, जम्मा त जम्मा 2 पैसा र 1 आना भनेको त म्याक्सिमम् ठुलो घर भएको छ यहाँ, 2 पैसा 3 पैसामा घर बनिरहेछ।
हजुर
त्यही पनि यो बालेनको पहेँलो डोजरदेखि यहाँ त्यसरी तर्सिन्छ मान्छे क्या, मेरो घर पनि ठुङ्न आउने क्या हो, यो भएको यत्रो छ, यो गर्ने हो क्या हो भन्ने पनि हुन्छ। तर बालेनको डोजर चाहिँ जहाँनिर राज्यको सम्पत्ति कब्जा गरेर बसेको थियो त्यो ठाउँमा मात्रै आज बालेनको डोजर चाहिँ एकदम हिट भएर बसेको छ। र साँच्चीकै हामी जस्तो न्यायपूर्ण मान्छेहरूको लागि बालेनको डोजरले केही पनि गर्दैन, हामीलाई न्याय नै दिन्छ। यो कुरा यहाँको अलिकति भ्रममा पनि परेको हुनसक्छ, बुझाउनेले नबुझाएको पनि हुनसक्ला, सबैले त्यही बुझ्नु पर्यो।
हजुर। सबैले त्यही बुझ्नु पर्यो। हजुर हजुर
र खाका र नमुना यही नै हो ठ्याक्कै होइन।
हजुर
अब मैले देख्छु तपाईँको यहाँनिर त बढ्नै पर्ने छ नि त, फुटपाथ बढ्नै पर्ने छ नि त होइन, एकदम सानो छ नि त, ऊ त्यो कुनामा हेर्नुहोस् त्यस्तै सानो छ, यहाँ बढ्नै पर्ने बढेको छ।
हजुर हजुर। सानो छ यहाँ। हजुर हजुर हजुर।
अब बढाउनु नपर्नेलाई बढाउनु आवश्यक छ कि छैन, यो कुरा तपाईँहरू बिचको कुरा हो होइन।
आवश्यक छैन। हजुर हजुर
र यस्तो कुरामा चाहिँ साँच्चीकै गुड मर्निङ भन्दाखेरि सुन्ने चाहिँ यहाँको वडा अध्यक्ष मात्रै हो नि त।
हजुर,
बालेन भनेको त फेरि महानगरपालिकाको प्रमुख हो नि त, उहाँले यहाँको स्थानीयले गुड मर्निङ भन्दा सुन्नुहुन्न नि त, टाढा छ। त्यही भएर स्थानीय सरकार भनेको उहाँ नै हो क्या हो।
होइन, जे भए दुःख सुख पर्दा यहाँको वडा अध्यक्षसँगै हुनुपर्छ भन्नुभयो।
दुःख सुख हुँदा त यहाँको वडासँग। अब म चाहिँ हरेकचोटि तपाईँको मेरो पसलले दिनको दुईचोटि पनि काममा पर्छ, तर वडासँग पर्छ क्या, फेरि मेरो महानगरपालिकासँग पर्दैन क्या।
हजुर,
भनेपछि मेरो 1 to 1 कुरा त यहाँ चिनिकाई दाईसँग हुन्छ नि त, अरूसँग हुँदैन नि त। यो सोध्ने मेरो अधिकार छ नि त, ए दाइ किन अड्क्यो त्यहाँ डोजर, किन अड्क्यो, किन बालेन त्यहाँ आएर अड्क्यो दाइ, नअड्किनु पर्ने होइन। के भयो, तपाईँले बुझ्न गलत भयो कि बालेनले बुझाउन गलत भयो कि बिचको मान्छेले भाँडिदियो कि दाइ के हो भनेर सोद्धाखेरि होइन भाइ, यहाँनिर चाहिँ यो अचम्म बनाउन आएको छ, यहाँ त सोचै नसोचेको कुरा आउनु लाग्छ। अब यो 3-3 फिट यो काटिदिने रे, ऊ त्यो 3-3 फिट काटिदिने, रोड साङ्ग्रो छ। अब बिचमा चाहिँ भक्तपुरको जस्तो फुलबारी बनाइदिने रे। अब त्यो फुलबारी बनाइदियो भने यहाँ त एउटा चाहिँ के भने रिक्सा पनि छिर्दैन क्या। अब दमकल कहाँबाट जाने, एम्बुलेन्स कहाँबाट जाने। यस्तो गलत कुरा चाहिँ मलाई चिनिकाई दाइले गरिदिइसकेपछि साँच्चीकै बालेनले यही कुरा तपाईँलाई सुनाउन आयो हो त दाइ, तपाईँहरूको खाकामा यही त छ, यही हो, यो त गलत हो। फेरि अब बालेन शाहको कोटिङबाट सुन्नमा आएको त्यस्तो होइन नि, यो 3 फिट यो बढ्दाखेरि यो बिचको सबै खाली गर्ने हो।
त्यस्तो हो रहेछ त।
यस्तो होइन रहेछ। अब पख्नेलाई पूर्ण हुन्थ्यो क्या, त्यसपछिको खाका के के हो म पनि जानकार भएर नबोलौँ, फेरि उल्टो पर्ला नि त फेरि होइन।
हजुर
त्यसो भएर तपाईँको साँच्चीकै बजारलाई एउटा बिजनेस हबलाई कस्तो खालको आकार प्रकार दिँदाखेरि त्यो बिजनेस हब बन्छ, त्यो हिसाबले बन्यो भने त एकदम सुनमा सुगन्ध भइहाल्यो होइन। अब यो ठाउँ भनेको बिजनेस हब हो, यहाँनिर आराम गर्ने पिस ठाउँ, बुद्ध बस्ने ठाउँ त होइन यो पक्कै पनि। यहाँ त व्यापारी बस्ने ठाउँ हो, व्यापारीमा त हुल हुनु पर्यो, मान्छे आउनु पर्यो, जति सक्दो मान्छे हुल्नु पर्यो, गाडी होइन। भनिसकेपछि तपाईँले साँच्चीकै 30%लाई भोलि 70% मान्छे हुलाइदिने हो भने त यहाँको जनताले त्यसै पनि गाडी छिर्ने ठाउँ छैन भाइ, गाडी उतै राखेर आऊ भन्नुपर्ने आवश्यक होला नि त। बिजनेस चाहिएको हो नि त, व्यापार चाहिएको हो नि त। साँच्चीकै 30%मा भएको यो व्यापार अब हामीलाई 100% हुन्छ भने बालेन कि जय भन्नु पऱ्यो कि परेन, काठमाडौँ महानगरपालिका कि जय भन्नु पऱ्यो कि होइन? यसमा कसैले विरोध गरेर हुन्छ त? त्यो खाका ल्याइदिनु पऱ्यो क्या। यो सिँगै त खायो, यहाँ देशै खाइसक्यो सिँगै भनेपछि जब यतिमा गर्नु खोज्दाखेरि विवाद आइदियो, अड्क्यो, यसलाई हामीले माइन्ड गर्नु हुँदैन। अब यहाँ अर्को एकजना अभियन्ताले के भन्नुभएको थियो भने यो चाहिँ साँच्चीकै खाली गर्नु थियो भने यो चाहिँ यो बार ल्याएर किन राखेको, यो बारमा किन पैसा खर्च गरेको, यो बार चाहिँ अब के गर्ने, जनताको पैसा यसमा गएन भन्नुभएको छ क्या।
हजुर हजुर
अब उहाँले त्यो बुझ्नुभयो होइन। अब मैले यो बारलाई टटक्क झिकेर यहाँ ल्याएर गाडिदिउँ न त, बार त खेरो नहोला नि त, बार त चाहिएला। फेरि अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नि, बार नआउँदाखेरि म एक जमानामा मलाई गाडीले हानेर उता गएर म बाँचेको मान्छे हो यही ठाउँमा भनेर भन्नुभयो क्या। अब वास्तवमा त्यो पनि होला, कहिलेकाहीँ चाहिँ बच्चाहरू डोराएर ल्याउनु, बच्चा अलिकति कहिलेकाहीँ अराजक निस्केर बच्चा चाहिँ हाम्रो कन्ट्रोलमा नआउनु सक्छ, बाबाआमाले उतातिर पसल हेर्दाखेरि बच्चा हातबाट फुस्केर फुत्त गाडीको मुनतिर गयो भने त्यसको जिम्मेवारी कसले लिने त?
जान सक्छ। हजुर हजुर
त्यो चिजको लागि पनि त हामीले सेक्युरिटीको लागि बार त चाहिएला नि त।
हजुर।
यस्तो यस्तो कुरा छ हेर्नुहोस्।